क्षेत्रीय निर्वाचन समन्वय समिति, जिल्ला कमिटी र प्रदेश कमिटीबाट आएका सिफारिसहरूको अध्ययन गरेका छौँ। त्यसमाथि प्रारम्भिक छलफलहरू सुरुवात भएको छ। अहिले समय अभावको कारणले भोलिको बैठकबाट हामी प्रतिनिधिसभा र प्रदेशसभा र त्यस्तै कतिपय मेयरहरूका ठाउँहरूमा पनि छन् चुनाव, ती उम्मेदवारहरूको आफ्नो तर्फबाट घोषणा गर्नेछौँ।
अहिलेसम्म कति आएछ तल्लो तहबाट सिफारिस भएर?
होइन, हामीले न्यूनतम 3 जना पठाउनु भनेको छ। कतिपय ठाउँबाट एकजनाको सर्वसम्मति सिफारिस पनि छ, कतिपय ठाउँमा 3 जनाको छ, कतिपय ठाउँमा 2 जनाको छ, त्यो हेरी हेरी छ। ए साथीहरू, तपाईँहरू खाना खाएर आउनुभयो कि त्यत्तिकै हो? प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थितिको बारेमा जानकारी गराउनु भएको छ। उहाँले स्वास्थ्यमा गम्भीर अवस्था सिर्जना भएर सिकिस्त भएको अवस्था होइन, तर पनि स्वास्थ्यमा केही समस्याहरू देखा परेको कारणले चिकित्सकहरूले परीक्षण गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। त्यसका केही रिपोर्टहरू आउन बाँकी छ। केही रिपोर्टहरू प्राप्त भएपछि उपचारको अरू कोर्सको बारेमा आवश्यक निर्णय होला। अहिले भने तपाईहरूले थाहा पाउनु भएको छ, ग्रान्डी हस्पिटलमा उहाँको डायलासिस भयो र अहिले उहाँ सामान्य अवस्थामा काम गरिरहनु भएको।